ओपनर तथा कप्तान अनिल शाहको अर्धशतकको सहयोगमा सिद्धार्थ बैंक नेपाल प्रिमियर लिग एनपिएलमा जनकपुर बोल्ट्स लगातार दोस्रो जित हात पारेको छ। लगातार दोस्रो जित हात पार्ने क्रममा सोमबारको दोस्रो खेलमा जनकपुरले कर्णाली याक्सलाई ८ विकेटले पराजित गरेको हो। कर्णालीले दिएको 142 रनको लक्ष्य जनकपुरले 15.1 ओभरमा 2 विकेट गुमाएर पूरा गरेको हो। जनकपुरका लागि ओपनर तथा कप्तान अनिल शाहले सर्वाधिक 62 रन बनाए। उनले 42 बलमा 6 चौका र 3 छक्का प्रहार गरेका हुन्। उनले 35 बलमा 6 चौका र 2 छक्काको सहयोगमा अर्धशतक प्रहार गरेका थिए। अनिलको यो अर्धशतक प्रतियोगितामा नेपाली ब्याटरले बनाएको पहिलो अर्धशतक हो। कप्तान अनिल र अर्का ओपनर आसिफ शेखले मिलेर पहिलो विकेटका लागि 84 रनको साझेदारी गरेका थिए। आसिफले 29 बलमा 2 चौका र 2 छक्काको सहयोगमा 36 रन बनाए। आसिफ मौसम ढकालको बलमा दशौं ओभरको चौथो बलमा आउट भएका थिए। लाहिरु मिलन्थाले 13 बलमा 2 चौका र 2 छक्काको सहयोगमा 14 रन जोडे। लाहिरु जिसान मकसुदको एलबिडब्लु धरापमा परे। जिम्मी निसम 16 रनमा not out रहे। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको कर्णालीले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 141 रन बनाएको थियो। कर्णालीका लागि गुलसन झाले सर्वाधिक 36 रन जोडे। उनले 27 बलमा 1 चौका र 3 छक्का प्रहार गरेका हुन्। अर्जुन घरती 23 बलमा 33 रन बनाउँदै रनआउट भएका थिए। सातौं विकेटका लागि अर्जुन र सोमपाल कामीले 56 रनको साझेदारी गरेका थिए। सोमपालले 13 बलमा 3 चौका र 1 छक्काको सहयोगमा 29 रन बनाउँदै not out रहे। ओपनर शिखर धवनले 14 बलमा 3 चौकाको सहयोगमा 14 रन जोडे। धवन पाँचौं ओभरको दोस्रो बलमा हर्ष ठाकरको बलमा बोल्ड आउट भएका थिए। कर्णालीको पहिलो विकेटका रूपमा देव खनाल आउट भएका थिए। देव दोस्रो ओभरको दोस्रो बलमा ललित नारायण राजवंशीको बलमा बोल्ड आउट भएका थिए। देवले 5 बलमा 1 रन मात्र जोडे। चार्ल्डिक वाल्टनले 12 बलमा 1 चौकाको सहयोगमा 8 रन बनाए। वाल्टनलाई मोहम्मद मोहसिनले एलबिडब्लु धरापमा पारेका थिए। चौथो विकेटका रूपमा जिसान मकसुद रनको खाता नखोल्दै जिम्मी निसमको बलमा एलबिडब्लु धरापमा परे। बाबर हयातले 24 बलमा 12 रन बनाए। पाँचौं विकेटका रूपमा आउट भएका बाबर मोहम्मद होसिनको बलमा जिम्मी निसमबाट क्याच आउट भएका थिए। जनकपुरका लागि मोहम्मद मोहसिनले 2 तथा किशोर महतो, हर्ष ठाकुर, जिम्मी निसमले समान 1-1 विकेट लिए। लगातार दुई खेलमा जितका साथ 4 अङ्कका साथ जनकपुर शीर्ष स्थानमा रहेको छ। जनकपुरले पहिलो खेलमा विराटनगर किङ्समाथि 8 विकेटको सहज जित निकालेको थियो। त्यस्तै सोमबारै भएको पहिलो खेलमा चितवन राइनोजले काठमाडौँ गोर्खाजलाई 5 विकेटले पराजित गरेको थियो। पौष 6 गतेसम्म चल्ने एनपिएलमा 8 टोली सहभागी छन्। राउन्ड रोबिन लिगपछि शीर्ष 4 टोली प्लेअफमा प्रवेश गर्नेछन्। मंगलबार सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्सबीच पहिलो तथा पोखरा एभेन्जर्स र चितवन राइनोजबीच दोस्रो खेल हुनेछ।